धरानका क्याप्टेन वर्तमान राईज्यूलाई पनि कृपया अगाडि आइदिनु।
भाइ, यो भिडियो।
कृपया सबैले ताली बजाइदिनु होला।
दाइ, मिलन दाइ।
यो जर्सी लन्च भएको छ। कृपया अब अबका दिनहरूमा जापानको नागोया सहर र त्योभन्दा बाहिर रहेका सहरमा जुनसुकै क्षेत्रमा पनि
ओके।
म डिएफसी नागोयाका अध्यक्ष मिलन तामाङज्यूलाई आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म स्माइल्स मोबाइल्स रेमिट्यान्सका साउथ एसिया म्यानेजर आदरणीय कर्मसिंह घिसिङज्यूलाई अगाडिको रोमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म स्माइल्स मोबाइल रेमिट्यान्सका Smiles Connect SIM Japan शाखाका म्यानेजर आदरणीय ललित चामलिङ राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरान एफसी नागोया आज यहाँसम्म आइपुग्नलाई हामीलाई विभिन्न। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनुका लागि म एनआरएन जापानका उपाध्यक्ष आदरणीय निर्मल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एनआरएन नागोया क्षेत्रीय समितिका उपाध्यक्ष, सरी। त्यसै गरी एनआरएन नागोया क्षेत्रीय समिति नागोयाका निवर्तमान उपाध्यक्ष एवं डिएफसीका सल्लाहकार आदरणीय दाई कुशल पौडेलज्यूलाई पनि अगाडिको रोमा आएर अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। म यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म एनआरएन जापान क्षेत्रीय समिति नागोयाका सदस्य सुशील न्यौपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एफसी धरानका उपाध्यक्ष आदरणीय दीपक अधिकारीज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सरोजजीलाई र सबैलाई एकमुष्ट स्वागतम गर्न चाहेँ, स्पेसल्ली टोकियोबाट पाल्नुभएको हाम्रो कर्म सर र सँगसँगै ललित सर। ललित सरलाई चाहिँ फर्स्ट टाइम भेटेको होला मैले। कर्म सर चाहिँ यहाँभन्दा अगाडि पनि हाम्रो इस्माइलको गोल्ड कपको बेलामा धेरै कुराकानी भएको थियो र फेरि तपाईँहरू दुईजना र यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई एकमुष्ट आजको प्रोग्राममा आफ्नो अमूल्य समय दिएर जापानको व्यस्त समयमा यहाँ पालिदिनु भएको छ। सबैजनालाई एकमुष्ट स्वागत गर्दै र आजको यस हाम्रो प्रोग्राममा हाम्रो एक वर्षको लागि जति पनि अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ, स्पेसली स्माइल्स मोबाइल रेमिट्यान्सलाई र हाम्रो कर्म सर अनि ललित सरलाई एकदम हृदयदेखि नै धन्यवाद भन्दै once again welcome to Nagoya र welcome to smile FC भन्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय कुशल पौडेल दाईलाई कृपया अगाडि आएर आफ्नो दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिएफसीलाई, होइन? मलाई यो सल्लाहकारमा नियुक्त गरेर, होइन, सुरुबाट आजसम्म सधैँभरि सल्लाहकारै भएको छु, होइन? आज एमनजी हुनुभएन, म फसेँ, होइन? त्यसको लागि मलाई मेरो दुई शब्द यति ल, अझै अगाडि गइरहोस्, निरन्तरता धरान एफसी रहिन्जेलसम्म मेरो साथ रहनेछ, होइन, भाइहरूलाई है, त्यति हो, धन्यवाद।
ल, ताली ताली।
यो कन्ट्र्याक्टको लागि म अगाडि आइदिनका लागि स्माइल्स मोबाइल रेमिट्यान्सका एसिया प्रान्तका म्यानेजर आदरणीय कर्मसिंह घिसिङज्यूलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कन्ट्र्याक्टको बारेमा हस्ताक्षर गर्नका लागि म डिएफसीको तर्फबाट डिएफसी एफसी धरानका प्रेसिडेन्ट आदरणीय मिलन तामाङज्यूलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया दुईजना अगाडि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तपाईँ जोरदार ताली बजाइदिनु होला। र आजकै अप्रिल 1 तारिकदेखि एफसी धरानको अगाडि स्माइल एफसी धरान भनेर रहनेछ र विभिन्न प्रतियोगितामा सहभागी हुँदा या अब यसपछि विभिन्न फुटबल प्रतियोगितामा पार्टिसिपेट हुँदाखेरि त्यसमा स्माइल्स मोबाइल्सको लोगो अथवा उहाँहरूको ब्यानर र मार्केटिङका जुनसुकै उहाँहरूले हामीलाई मेटेरियल्सहरू उपलब्ध गराउनुहुनेछ, त्योहरू चाहिँ हामीले जिम्मेवारीपूर्वक निभाएर उहाँहरूको ब्रान्डलाई चाहिँ हामीले जापानिज बजार समक्ष चाहिँ बिक्री वितरणको लागि सहज गर्नुपर्ने हुन्छ।
मैले बारम्बार भनिरहेको छु, यो कन्ट्र्याक्ट त्यतिकै भइरहेको छैन, जुनसुकै कुरामा पनि गिभ एन्ड टेकको रुल रहेको हुन्छ। र त्यसै गरी स्माइल कनेक्ट सिम जापान म्यानेजरका ललित सिंह राईज्यू र त्यस्तै गरी एफसी धरानका अध्यक्ष मिलन तामाङज्यू र एफसी धरानका क्याप्टेन वर्तमान राईज्यूलाई पनि कृपया अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ, यो भिडियो गर्नु। माथि नै जानु न।
एउटा अगाडि एउटा पछाडि फर्काउँदा हुन्छ क्या, एउटा अगाडि एउटा पछाडि गर्दा अगाडि अगाडि लोगो छ नि त। अब त्यस्तो, अब त्यस्तो।
अगाडि हेर न त।
अलिक यता यो मिलन अलिक यता आऊ त, तिमी अलिक यो पनि निकाल।
बराबर। तपाईँको पनि मिलन त तपाईँ पछाडि गर्नु न, बिचको दुइटालाई चाहिँ अनमा उसमा।
यो ब्यानर पनि निकाल।
अगाडि हेर न।
त्योबाट एक नम्बरको चाहिँ अगाडि हुन्छ नि।
हो, त्यो गर ल, भयो।
फोटो पनि हाल्नु।
अँ।
ओके,
ल यता फोटोमा
कृपया सबैले ताली बजाइदिनु होला।
दाइ, मिलन दाइ।
यो
राम्रो खिच्यो।
जर्सी लन्च गरेको छ। कृपया अबका दिनहरूमा जापानको नागोया सहर र त्योभन्दा बाहिर रहेका सहरमा जुनसुकै क्षेत्रमा पनि स्माइल्स
ओके।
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 डिएफसीले पार्टिसिपेट गर्ने जुनसुकै प्रतियोगितामा पनि कृपया यो जर्सीको प्रयोग गर्नुपर्नेछ। यो सँगसँगै स्माइल्स मोबाइल रेमिटेन्सका जति पनि
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्णमा एकमुष्ट नमस्कार, किनभने टाइम धेरै खेर नफालौँ होइन, सबै हामी चिनजानको एउटै परिवार भएको हुनाले र पनि अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्झिँदै र जो पनि आफ्नो सबै एकै लेभलमा राख्न चाहन्छु, किनभने कोही तलमाथि हुँदैन। हामी नेपालबाट यसरी विदेशी भूमिमा आएका छौँ, एकमुष्ट नेपाली हौँ भनेर बुझौँ। त्यो भन्दै गर्दा पनि जस्तो धरान एफसी सुरु गर्दाखेरिको सुरुवातदेखिको जो सल्लाहकार हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहने भावनाले आउने दिनहरूको जो नयाँ खेलाडीहरू यहाँहरू जोडिँदै हुनुहुन्छ, जोडिनेवाला हुनुहुन्छ, आगामी दिनहरूमा अझै बेसी जोडिएला। सुरुमा जो फाउन्डर हुनुहुन्छ उहाँहरूको चाहिँ विशेष महत्त्व हुन्छ। त्यस कारणले जति पनि जोडिनु हुने हो उहाँहरूले चाहिँ मर्म बुझेर गरिदिनु होला, किनभने जुनै पनि एउटा केही संस्था इस्टाब्लिस हुन्छ भने त्यसमा केही न केही मर्म चाहिँ हुन्छ, त्यो चाहिँ कहिले पनि भुल्न हुँदैन। जस्तै स्माइल्स मोबाइल रेमिटेन्स किन जन्मियो भन्दाखेरि एआई र फिनटेकद्वारा चाहिँ कसरी मानिसहरूलाई हामीले के अरे, के भन्छ, कसरी के भन्छ, के खुसी सँगले चाहिँ जिउने भन्ने कुरा चाहिँ स्माइल्सले एआई र फिनटेकद्वारा चाहिँ दिन चाहन्छ। त्यस्तै क्रममा हामीले पैसाको कारोबार गरे तापनि पैसाभन्दा अलावा चाहिँ समाजमा कसरी हामी सहयोग गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ स्माइल्स सोचेको छ। यसमा चाहिँ अहिले तत्कालको लागि चाहिँ विभिन्न विधाहरू छ, जस्तो इन्टरटेनमेन्ट एउटा छ, एउटा स्पोर्ट्स छ र अर्को चाहिँ कल्चर कसरी सेभ गर्ने भन्ने कुरा छ, मेन त्यो छ। र आगामी दिनमा अन्य पनि थप्नेछौँ। स्पोर्ट्सको कुरा गर्दा चाहिँ हिजो भर्खर मात्रै हामी चाहिँ थर्ड क्युसु स्माइल्स कप जुन क्रिकेट छ फुकुओकामा सकाएर यो एकदम अहिले चाहिँ यो धरान एफसीको जुन छ आजदेखि चाहिँ स्माइल्स धरान एफसी भयो। र स्माइल जोडिँदै गर्दाखेरि यहाँहरूले अलिकति सम्झिनुपर्ने चाहिँ के छ भन्दाखेरि खेलमा अलिकति हामी रिस रागले पनि खेल्छौँ, कृपया यो चाहिँ मनोरञ्जनको रूपमा लिनुहोला र आफ्नो डिसिप्लिन चाहिँ एकदमै राखिदिनु होला, किनभने हिजोसम्म धरान एफसी मात्रै थियो नि, आज स्माइल्स जोडिएको छ। त्यस कारणले भोलि तपाईँहरूलाई हेर्दै गर्दा चाहिँ स्माइल्सको टिम रहेछ भनेर हेर्दाखेरि एउटा सानो मिस्टेकले पनि तपाईँको बिजनेसमा धेरै ह्याम्पर हुने भावनाले अलिकति त्यसमा चाहिँ जोड दिनुभयो भने अरू भनेको कन्ट्र्याक्टमा जस्ट यो भनेको कसरी अगाडि बढ्ने भन्ने मात्रै कुरा हो। कन्ट्र्याक्टभन्दा चाहिँ बाहिरको कुरा भनेको तपाईँहरूको मनमा के छ भन्ने कुरा हो, त्यसमा चाहिँ यहाँहरूले राम्रोसँग मनन गरिदिनु होला भन्ने आग्रह गर्दै र आगामी दिनहरूमा यहाँहरूले राम्रोसँग खेल्नुहुन्छ र जित्नुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
गर्न चाहन्छौँ र धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। र त्यो भन्दै आज कार्यक्रम थोरै ढिलो भयो भने माफी पनि माग्न चाहन्छु गेस्टका तर्फबाट पनि। र हामीले चाहिँ यसरी जस्तो जुन स्माइल्सले चाहिँ यो मात्र होइन कि पहिलाबाट नै उहाँहरूले कन्टिन्यू हामीलाई सपोर्ट गरिरहनु भएको छ र त्यसलाई हामी धेरै आभारी छौँ। र आउनु दिनहरू पनि त्यसरी नै साथ र सपोर्टको लागि हामी एकदम अपेक्षा पनि गर्दछौँ। र आज जसरी हामीले चाहिँ नेमिङ राइट्स एन्ड स्पोन्सरसिपको डिल गरेको छौँ, त्यो चाहिँ हामीलाई एकदमै ठुलो कुरा हो। एज अ धरान एफसी चाहिँ हामी एउटा नागोयामा साथीभाइ मिलेर बनेको क्लब हो र उहाँहरूले चाहिँ जुन एउटा सरसहयोग गर्नुभएको छ, यो सहयोग चाहिँ हामीलाई चाहिँ कोसी ढुङ्गा साबित हुनेछ, किनभने हामीले चाहिँ यसलाई चाहिँ एज अ ब्रिज रूपमा लिएर होइन, भोलिको दिनमा नि जापानको विभिन्न सहरमा हामी जाँदै गर्दाखेरि चाहिँ उहाँले भने जस्तै हामी स्माइल्सलाई रिप्रेजेन्ट गर्नेछौँ। त्यो हामीलाई एकदम गर्वको कुरा हो। र म सम्पूर्ण प्लेयरहरूलाई यो भन्छु कि हामीले चाहिँ उहाँले भने जस्तै अब खेल्दाखेरि धरान एफसी, हिजोको दिनमा पनि हामीले धरान एफसीमा डिसिप्लिनलाई एकदमै इम्पोर्टेन्ट र फर्स्ट प्रायोरिटीको रूपमा राखेको थियौँ भने अबको दिनमा झनै हामीले स्माइल्सलाई रिप्रेजेन्ट गर्दैछौँ। Smiles one of the best हाम्रो मोबाइल रेमिटेन्स कम्पनी हो होइन, जापानमा नम्बर वानै हो। र यो सँगसँगै अब धेरै भन्न त आउँदैन, उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र आउँदो दिनहरूमा पनि साथ सहयोगको अपेक्षा गर्दै र उहाँहरूले दिपक दाईको स्पोन्सरसिपमा फर्स्ट हाम्रो दियालो सेभेन साइड भएको थियो र त्यस्तै सेकेन्ड चाहिँ हाम्रो smiles mobile gold cup second भएको थियो र अर्को वर्ष पनि उहाँहरूबाट हाम्रो अर्को वर्ष हुँदैछ, त्यो चाहिँ गोकाचु या सिगाचु र गोकाचुको बिचमा हुने भएकोले अर्को वर्ष नै उहाँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा गर्दछौँ। र उहाँहरू र कन्ट्र्याक्टमा भने जस्तै हामी सम्पूर्ण कुरा चाहिँ हामीले आफूले सकेको चाहिँ स्माइल्सलाई हामीले हाम्रो साइडबाट के गर्न सकिन्छ त्यो चाहिँ हामी पूर्ण रूपमा गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। र हामीले चाहिँ स्माइल्सलाई चाहिँ यदि कुनै पनि नागोया एरियामा मात्र नभएर यता यो एरियामा जुनै प्रोग्राम हुन्छ या केही कुरा पनि हामीले प्रतिनिधित्व गर्न सक्ने कुरा र केही हेल्प गर्न सक्छौँ भने हामी पूर्ण रूपले गर्नेछौँ। र यो भन्दै सबैले फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रम समापन गर्न चाहन्छु र अन्तिममा एकचोटि सबैसँग बसेर फोटो खिच्छौँ है त। धन्यवाद।
1 2 3 भनेको स्माइल्स धरान एफसी
ल।
म 1 2 3 भन्छु।
1 2 3।